हर व्यक्तिलाई लाग्छ म ठिक छु, राम्रो छु। आहो, यसमा थोरै भाव आओस् कि जिनकी रचना इतनी सुन्दर वह कितना सुन्दर होगा। जो बनाएकै यति राम्रो छ भने बनाउने वाला कस्तो होला। बस यति भयो भने हामीलाई एक अर्कामा आसक्ति पनि हुँदैन। कृष्ण कन्हैयालाल की। कोही एक अर्कालाई हेरेर संसारको आसक्ति बढ्छ, स्वाभाविक हो, यो शरीरको क्रिया हो। तर यो बनाउने वाला कहाँ छ, उसँग हाम्रो के सम्बन्ध छ? यो सम्बन्धलाई हजुर हामीले खोज्नु नै यो भागवतको लक्ष्य हो। धोबी घाटको अर्थ हामी मैलो कपडा लिएर जान्छौँ, तर त्यो कपडामा मैलो लागेको हो, मैलो भएको हो। मैलो कसरी भयो? कपडा पहिला मैलो थिएन, सुकिलो थियो, आज मैलो लाग्यो, धुँदाखेरि सुकिलो भएको होइन, सुकिलो त पहिल्यै थियो, तर त्यो मैलो गएको मात्रै हो। कृष्ण कन्हैयालाल की। सरिरहने हो, सर्दा सर्दा पानीको मुहानमा पानी शुद्ध हुन्छ, बग्दै आउँछ, फोहोर पनि हुन्छ, फेरि अन्तिममा त्यो फोहोरलाई छोडेर पानी जान्छ। मैलो केही बेरको लागि उसले स्वीकार्छ, फेरि छोड्छ, फेरि आफू जस्तो छ उस्तै भएर जान्छ। यो संसार जन्जाल व्यवहार अनेक तरिकालाई उपमाहरू महापुरुषहरूले दिनुभएको छ र यसबाट हाम्रो जीवनमा पाउनुपर्ने शिक्षा, मैलोलाई धुनु, सत्सङ्गमा आएर मैलोलाई धुनु। गाउँघरमा एउटा भनाइ छ, मरेको वस्तुहरूलाई छुँदाखेरि नुहाउनुपर्छ, वस्त्र आभूषणहरू धुनुपर्छ। मरेका चिजहरूको हामी जिउँदोले सङ्गत गर्ने होइन। एउटा मान्छे मर्यो, 12-13 दिन त पुरै के के गर्नुपर्छ, अनि वर्ष दिनसम्म सेता लुगाहरू लगाउनुपर्छ। यो आत्मा छुटेर गएको चिजसँग हाम्रो सम्बन्ध छैन, त्यसलाई अपवित्र मानिन्छ। जसमा आत्मा छ त्यो आत्मा भएकोलाई पवित्र मानिन्छ। यो सत्सङ्गको तात्पर्य यही हो, आत्मा छ भन्ने चिनाइदिनु पर्यो। आत्माको अर्थ धर्मको अर्थ धारण गर्नु नै हो, पक्रिनु नै हो, जान्नु नै हो, आफूले आफूलाई जान्नु हो। श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा भागवत कथालाई अलिकति अलग परम्पराले सुनिन्छ। कृष्ण कन्हैयालाल की। यहाँ भागवत कथा सुन्नुको अर्थ नाच्नु मात्रै होइन, भागवतको कथा सुन्नुको अर्थ होम गर्नु, जौतिल डढाउनु मात्रै होइन। भन्नु त म पनि कहिलेकाहीँ भागवत कथा गर्छु, अब सिक्दै पनि छु अलिअलि। कहिलेकाहीँ समाजको बिचमा म बाठा विद्वानहरूको बिचमा जान्दिनँ, तर लाटा लाटा भक्तहरू खोजेर कहिलेकाहीँ म पनि जान्छु। अनि त्यहाँ जाँदाखेरि भक्तहरूको एउटा श्रद्धा हुन्छ, माहौल हुन्छ। तुलसीको बोटमा पानी चढाउनुलाई पनि धर्मै मानिन्छ, पिपलको बोटमा धागो बाँध्नुलाई पनि धर्मै मानिन्छ। धर्मको रूप त धेरै छ। आमा र छोराको बिचमा एउटा धर्म छ, पति पत्नीको बिचमा अर्को धर्म छ, समाजको एउटा सामाजिक धर्म छ। तर यो भागवत धर्म यी सबै धर्महरूको चाहिँ राजा धर्म हो। कृष्ण कन्हैयालाल की। त्यो राजा धर्मलाई चाहिँ हजुर हामीले आत्मधर्म भनेर बुझ्नुपर्छ। भागवत कथा सुनेर धर्म होइन, यसलाई पालन गरेर चाहिँ धर्म हुने हो। धर्म फेरि हुने चिज अथवा गर्ने चिज होइन, यो आफूले आफूभित्रबाट जान्ने चिज हो। धर्म गर्ने होइन, गङ्गामा नुहाएर धर्म हुने होइन, बस धर्म राख्ने भाँडो मात्रै माझ्ने हो। धर्म अर्कै चिज हो, हाल्न बाँकी छ। कृष्ण कन्हैयालाल की। तुलसीको मठ घरमा बनाउँछौँ। हाम्रो गाउँमा प्रणामी भक्त हुनुहुन्न, मेरो यतै नजिकै पहाडतिर। किन तुलसीको माला लगाउनु पर्यो? भक्ति गर्नेले किन कण्ठी धारण गरिरहनु पर्यो? कोही कोही भक्तहरूले मलाई प्रश्न गर्नुहुन्छ। अनि यो हिन्दू धर्मै होइन, नयाँ धर्म पनि कसैले भन्नुहुन्छ। अनि म उहाँहरूलाई भन्छु, मेरा मातापिताहरूले, हजुरबुवाहरूले हामी मर्दाखेरि अथवा उहाँहरू जाँदा हामी तुलसीको मोठ नजिक सुताउने गरेको थियो। किन सुताएको तुलसीको मोठ नजिक? वैज्ञानिक तरिकाहरू धेरै छन्। वैज्ञानिक अनुसार त अब अहिले भेन्टिलेटर छ, त्यति बेला थिएन। तुलसीले अक्सिजन तान्छ, मर्न लागेकोलाई बचाइदिन्छ। तर हाम्रो धार्मिक भाव अनुसार शुद्ध पवित्र ठाउँमा सुताउने चलन थियो। तैँले किन तुलसी लगाएको बाबु? कोही कोही बाहरू सोध्नुहुन्छ। मैले आफ्नो पुर्खाको धर्म पालन गरेको भनिदिन्छु। हामीले त कसैले लगाएको थिएन, लगाउनु भएको थिएन, तर पालन गर्नुभएको थियो। मैले अर्को युग अनुसारको परिवर्तन ल्याएँ। तुलसीको मोठमा सुताउने हजुरहरूको चलन हामीले धारण गरेका हौँ। आज हामी चाहिँ मोठै बनिदिएको हो, तुलसीको मोठ होइन। त्यहाँ जल चढाउने त्यो धर्म हो समाजको, तर आज हामी आफै मोठ बन्न थाल्यौँ। कृष्ण कन्हैयालाल की।
अब हामी मर्यौँ भने, प्रणामी मर्यो भने कसैले तुलसीको मोठ नजिक सुताइरहनु पर्दैन। किन? उसको घाँटीमा तुलसी छ, ऊ आफै तुलसीको मोठ हो, किन उसलाई सुताउने अन्त? कृष्ण कन्हैयालाल की। र उसको निधारमा परमात्माको सिन्दुर छ, गलामा परमात्माको पोते छ। यो कसैको सिन्दुर पोते लगाएको चाहिँ पाल्तु हो, नलगाएको चाहिँ फाल्तु हो। फाल्तु त भुस्या भइहाल्यो नि। कृष्ण कन्हैयालाल की। त्यसले टोक्यो भने त रेबिज लाग्छ। हामीलाई बाटातिर हिँड्दाखेरि कसैको भइदिनुपर्छ, नत्र दुनियाँको नजर पर्छ। दुनियाँको नजर पऱ्यो भने यमराजको नजर पर्न बेर लाग्दैन। यो सत्सङ्गमा आएर, यो धोबीघाटमा आएर हामी अलिकति मैलो त हौँ। फोहोरमा त कागहरू घुम्छन्, गिद्धहरू घुम्छन्, तर जहाँ सुकिलो छ नि त्यहाँ के घुम्छन्? भमराहरू घुम्छन्, फुलका रस चाख्ने। यो सत्सङ्गमा आउनेलाई परमात्माले हेर्नुहुन्छ। यहाँ आएपछि हाम्रो जन्म जन्म युग युग कल्प कल्पको त्यो पाप कल्मषहरू धोइन्छ। यो त भागीरथी गङ्गा हो। गङ्गाको किनारमा गएर कोही मैलो कसरी फर्किन्छ? यदि फर्क्यो भने उसले अन्त गएर कहाँ धुन सक्छ? यो धुने ठाउँ। त्यही भएर भाग्य उदयेन बहुजन्म समर्जितेन, जन्म जन्मको भाग्य उदय भएर हजुर हामीलाई यो भागवत कथा सुन्ने मौका मिल्छ। भागवत कथा सुन्नुको अर्थ के हो? स्वयं हि तीर्थानि पुनन्ति सन्तः। यहाँ महापुरुषको कथा हजुर हामीले सुन्दैछौँ। विदुर मैत्रेय महाराजका कथाहरू आज भोलि आउँछन् कथामा, भागवतमा, आजका प्रसङ्गमा, भोलिका प्रसङ्गमा। हरिद्वारमा कथा सुनाउनु भयो, आदि आदि कथाहरू छन्। त्यहाँ हरिद्वारै बोकेर, यहाँ भागवतै बोकेर हजुर हाम्रो घर घरमा आज विदुर मैत्रेय त कति छन् कति छन्। आज कति इच्छा मृत्यु धारण गर्ने भीष्म पितामहहरू हजुर हामी नै छौँ। आफूले आफूलाई बिर्सिराखेका छौँ। मै कौन कहाँ थे आया कहाँ मेरा भरतार भन्ने यो श्रीमद् तारतम वाणीको यो भनाइहरू, यो भागवत कथा सुनेर हजुर हामीले बुझ्नुपर्छ। श्रृङ्गार गर्नलाई भित्तामा ऐना राख्छौँ, त्यो ऐना हेर्दाखेरि ऐनामा कालो गोरो जस्तो छौँ उस्तै देखिन्छ। आँखा कुहिरो कुहिरो छ, गाजल लगा भनेर ऐनाले सिकाइदिन्छ, लाउनुपर्छ। कृष्ण कन्हैयालाल की। राम्री बन्न मन लागे लाउनुहोस्, नभने ठिकै छ। ओठ राम्रो छैन, रातो लिपस्टिक राम्रै हो, महँगै हो, त्यही दल्नुहोस्, कालो ओठ राम्रो देखिँदैन। तर त्यो ऐनाले भनिदिएको हामी राम्रा छैनौँ, नराम्रा छौँ, नराम्रालाई छोपिहाल्नुपर्छ लिपस्टिक लगाएर। त्यसै गरी हजुर हाम्रो जीवनका हर चरित्रहरू ठिक छैनन्। हामी आफूले आफूलाई जे ठिक लागेको छ त्यो वास्तवमा ठिक नहुन सक्छ। त्यसलाई सत्सङ्गमा आएर यसो यो ऐना हो, यहाँ हेरेपछि कस्तो छ उस्तै देखिन्छ। मै कौन, म को हो, म कहाँबाट आएँ, मेरो मालिक को हो। हिजो दुई चार पुस्ता अगाडिकालाई वंश मान्ने अनि त्यसलाई धर्म मान्ने अनि आत्माको धर्म चाहिँ बिर्सने गरियो भने राम्रो भएन। यो श्री कृष्ण प्रणामी धर्म, यो तारतम ज्ञान, यो निजानन्द सम्प्रदायको। अनि यहाँ हुने भागवत कथामा चाहिँ त्यो परमात्मा श्री कृष्णसँग गोपी नाचे रे होइन, नाचेका थियौँ भनेर बुझ्नु पर्यो नि। कृष्ण कन्हैयालाल की। ताली बजाएर एक दिन मरिन्छ, कृष्ण नाम भजे त पार तरिन्छ भन्दा भज्न थाल्ने कि नाच्न थाल्ने ल भन्नुहोस् त। आज गर्ने बेला आएको हो, सुन्ने बेला होइन। आज जौतिलो हवन गरेर कोही पार हुँदैन। आज कलियुगमा हवन गर्ने चलन नियम विधान सकिसक्यो, अहिले हवन गरेर हुँदैन। अहिले त अज्ञानलाई हवन गर्ने हो। यहाँ हामीले सुरुवातमा फुल चढाएको छौँ। फुल चढाउनुको महत्त्व के हो र? मन चढाउनु हो। भागवतको कथा सकिन्छ, समापनमा तिल चढाउने चलन छ हाम्रो नेपालमा। तिल चढाउनुको अर्थ कालो तिल होइन, हामीभित्रको कालो पाप हो। अब पाप चढाउँदैनौँ, 7 दिन सप्ताह सुन्यो, हात्तीले नुहाएको जस्तो अलि भोलिपल्ट गएर आफ्नो बानी को छोड्यो भन्ने चलन छ। अब अलिकति खरो शब्द छ, म चाहिँ अलि तितो कथाकार भनेर चिनिन्छु भर्खर भए पनि। कृष्ण कन्हैयालाल की। हाम्रो पहाडतिर मान्छे मरे भने अथवा कुनै कसैको घरमा कोही खस्छन्, कोही मर्छन्, कोही स्वर्गीय हुन्छन्, कोही वैकुण्ठे हुन्छन्, कोही परमधाम जान्छन्, कता कता जान्छन्, विभिन्न चलन छ भनाइहरू। धुम्रपान, मद्यपान, माछा मासु, मदिरा सेवन गरेर मर्नेहरू खसेका हुन्, तलतिर जान्छन्। उनीहरूलाई सोध्नु किन खाएको चुरोट भने तल तल लगाएर खाएको। त्यो ठिकै हो, टोयलेटभित्र गएर खान्छन् अनि तल तल लाग्नेले खाने हो, त्यो माथि माथि जानेले खाँदैन। कृष्ण कन्हैयालाल की। माथि माथि जानेले त बिहान उठेर महाप्रसाद खान्छ, गङ्गा जल खान्छन्, चरणामृत जमुना जल खोजेर खान्छन्। त्यो चुरोट बिडी धुम्रपान मद्यपान गर्नेहरू तल तल लाग्नलाई खाएको।
अब यो ठिक होइन। अब जिउँदो मुखमा आगो त मरेपछि मात्रै दिन्छन्। हाम्रो हिन्दू धर्मको संस्कारमा दागबत्ती भन्छन् त्यसलाई, मुखमा आगो लगाउनलाई। चुरोट खानेहरूले जिउँदै डराए, अब के भन्ने यिनलाई? कृष्ण कन्हैयालाल की। धर्मको कुन धर्मको उपदेश दिने? अब गाउँघरमा पहाडमा एउटा घरमा मान्छे मऱ्यो भने मलाई मेरो हजुरआमाले बाबु यो लासले नआएको भात खान हुँदैन भनेर कसौडी नै फ्याँक्ने चलन थियो। अहिले त चुल्हामाथि झुन्डा र कुकरभित्र लासै सिठी लाग्छ। के भन्ने? कृष्ण कन्हैयालाल की। हो, यो भागवत कथा सुनेर यो घोप्टेको बुद्धि उल्टोस्, अलिकति सुल्टियोस्, अनि यो खोपडीभित्र पसोस्, पसोस् मात्रै होइन नखसोस्, त्यही बसोस् क्या। बसेपछि चाहिँ यसले जगाउँछ। अनि महाराजले आँखामा हालेर हरिद्वार लान्छु भने जाउँ जाउँ लाग्छ, लान्छु होइन जान्छु भन्न मन लाग्छ। कृष्ण कन्हैयालाल की। यहाँ ज्ञान गङ्गा बगेको छ, आनन्द लिनुहोस्, भरपुर लिनुहोस्। सुनेर मात्रै हुँदैन। 10 पाथी दुध हालेको भाँडोमा एक थोपा कागतीको रस हालिदिनु, सब जम्छ, फाट्छ, न स्याउन मिल्छ न टाट्न, त्यो टाल्न मिल्छ, फाल्न मात्र मिल्छ। यहाँभित्र परमात्माको वास छ। 33 करोड देवी देवता बसेको यो मान्छेको जीवन, देवी देवता महापुरुषहरूको शास्त्रको आशीर्वाद भएको यो जीवन, यहाँभित्र भागवत हाल्ने हो। यो पात्रमा यहाँभित्र मरेका सडेका गनाउने फोहोर दुर्गन्धी वस्तुहरू हाल्ने होइन। धुम्रपान, मद्यपान, माछा मासु, मदिरा सेवनहरू जस्तो यो जसले सेवन गर्छौँ, हजुर हामीले भुल गऱ्यौँ। हामीले यसलाई त के बनायौँ? फोहोर हाल्ने भाँडोलाई त के पो भन्छन् हो, यसलाई त गङ्गाजल हाल्ने पात्र बनाउनुपर्छ। कृष्ण कन्हैयालाल की। मन पर्यो भए एकचोटि जोडले जय भनौँ त सद्गुरु महाराज की। मन नपराउनेहरूको लागि पनि जय भन्नु। एउटा के हुन्छ भने नि, यहाँबाट निस्केर कस्तो न्यु खोजाएको रहेछ, त्यसले त हामी आएको देखेर पो यसो भन्यो होला भन्ने पनि हुन्छ नि, मलाई केही हुँदैन। कृष्ण कन्हैयालाल की। हो, यो पात्र हो, पात्रलाई कुपात्र नबनाऊ। यसमा परमात्मा बस्नु भएको छ, आत्माका मालिक श्रीकृष्ण यहाँभित्र हुनुहुन्छ। यो तुलसी उम्रेको मोठलाई त फोहोर हाल्नु हुँदैन भने भगवान बसेको शरीर मन्दिर हो, यसलाई अपवित्र नबनाऊ। त्यसपछि त धर्म खोज्न कहीँ जानु पर्दैन, धर्म यहाँभित्रबाट निस्किन्छ, निधारमा बत्ती बल्न थाल्छ। बस महापुरुषहरू घरमा आउँछन्, आशीर्वाद दिन्छन्, भागवतका कथाहरू बर्सिन थाल्छ। हजुरहरूको जीवन यसै गरी पवित्र बन्दै जाओस्। जन्म जन्मको पुण्य उदय भयो। आजभन्दा अगाडिका अधर्म कुकर्महरू सबै सकिसकेका छन्। अब यो उज्यालो अनुहार यहाँ राखेका भगवानका फोटाहरू र आफूलाई यसो हेर्नुहोस्। भित्तामा झुन्डाका नाङ्गा नाङ्गा आधा लुगा लगाएका फोटा मात्र नहेर्नु, त्यो भगवानका फोटाहरू पनि एकचोटि हेर्नु। ती भगवानहरू र हामीहरूमा कति फरक छ। यो अनुहारलाई त्यो अनुहारसँग तुलना गर्नु, बाँसुरी बजाएर भित्तामा टाँसेको मूर्तिसँग मात्र प्रेम नगर्नु। भगवान कहाँ हुनुहुन्छ यति बेला, सन्चो बिसन्चो के छ त्यो पनि बुझ्नु। धर्म गर्ने मान्छेले कुनामा बसेर आरती गर्नु मात्र धर्म होइन। शिवजी छन् भने कहाँ छन्, सन्चो बिसन्चो के छ, बिहान के खानुभयो, बेलुका के खानुभयो, जसरी श्रीमानको ख्याल गरिन्छ त्यसै गरी भगवानको खोजी गर्नुपर्छ। यो प्रेम लक्षणा भक्ति हो। यो यहाँ आरती गर्ने एउटा सानो उदाहरणपछि मेरो कथा टुङ्ग्याउँछु। मलाई यहाँ अलिकति डर लाग्दैछ, किनकि समय भनेको चाहिँ भगवान हो। भगवानलाई त बार बार पाउन सकिन्छ, तर समयलाई पाउन सकिँदैन। कृष्ण कन्हैयालाल की। गुरुजीहरूको समय। एउटा परदेश गएका श्रीमानले आफ्नो श्रीमतीको नाममा चिठी लेखेर पठाउनु भएछ, म फलानु दिन आउँदैछु, मलाई लिन चाहिँ माइतीबाट तिम्रा दाई भाइहरू लिएर एयरपोर्टमा लिन आउनु। श्रीमती पढे लेखेकी रहन्छन्, हजुर हामी जस्तै सोझो भनौँ न, सोझो। श्रीमानले पठाएको चिठी पाउनुभयो होला कि दाइले ल्याएर दिनुभयो, यसो हेरेको खुब मन पर्यो। आहा, मेरा बुढाले माया मारे भनेको त माया त गर्नु हुँदो रहेछ नि। 12 वर्षपछि चिठी त आयो, तर के हुन्छ, यो प्रेम अलिकति अन्धो हुन्छ। माया मारेका रहन्छन्, चिठी पठाए ठिकै हो, तर यो चिठी त आहा, कहिलेकाहीँ मन परेको चिज पाइयो भने त्यसलाई प्रयोगमा ल्याइँदैन, तकिया मुनि राख्ने, राति पनि बिउजेर हेर्ने, अहो खल्तीतिर हाल्यो, कहाँ लुकाउने ठाउँ पनि हुँदैन, राख्ने ठाउँ पनि हुँदैन, हेरिरहँ भने अर्काले थाहा पाउला, फेरि खेर जाला। यो मन परेको चिज यस्तो हुन्छ। कृष्ण कन्हैयालाल की। जतन गर्न पनि गाह्रो, खर्च गर्न पनि गाह्रो हुन्छ। त्यो चिठी खोलेर पढ्ने आँट आएन र तकिया मुनि हालेर राखिन्। यो चिठी भनेको तकिया मुनि हाल्ने चिज हो र कहीँ? त्यो भित्र केही त छ काम लाग्ने चिज, त्यसलाई खोल्यो भने पो काम लाग्छ। यसरी त्यो एउटी धर्मपत्नीले चिठीलाई राखिछन्। श्रीमानले लेखेको थियो चिठीभित्र सबैलाई सम्बोधन गरेर परदेशबाट फर्किने बेला अब यति पैसा साहुको ऋण तिर्ने, यतिले छोराछोरी पढाउने, यतिले घरजम गर्ने सारा योजनाहरू थिए। अनि तिमीलाई गहना अथवा साडी, छरछिमेकीलाई केही भेटका सामग्रीहरू सबै थियो नि त चिठीभित्र। उहाँबाट तयारी भए झोला कस्न थाले। 3 महिनापछि आउनुभयो। प्लेन चढेर एयरपोर्टमा झर्दा उनलाई आशा थियो कोही आएका होलान्, चिठीभित्र लिन आउनु भनेर लेखेको थियो, आएनन्। त्यहाँबाट एक्लै फर्केर आउँदा बाटोमा जङ्गल थियो, चोरहरू बसेका रहेछन्। लाहोरबाट आएको लाहोरे झोला कपडा सबै चोरहरू 10-12 जना लुटेराहरू बस्दा रहेछन् जङ्गलमा, लुटिदिए, कुटपिट गरे, हात गोडा सब घाइते भएर घरमा रातको 12 बजे आइपुगे। 12 वर्षपछि मध्यरातमा घर आइपुगे, तर घाइते भएर आइपुगे, हात खुट्टा भाँचेर। साउको ऋण तिर्न बाँकी नै छ, घर व्यवहार त्यत्तिकै मिलाउन बाँकी छ, तर श्रीमान घरमा आउँदा घाइते भएर आइपुगे। बाहिर ढोका खोलेर त श्रीमतीले झट्टै त चिनिनन्। केही बेरपछि उनलाई थाहा भयो मेरै श्रीमान रहेछ। के गरी यो दुर्दशा भन्दा तिमीले गराएको भन्नुभयो कृष्ण कन्हैयालाल की। तर मेरो के दोष छ यसमा भन्दा मैले तिमीलाई चिठी पठाएको थिएँ नि, पाएनौ? पाएको थिएँ। अनि किन हेरिनौ त, त्यहाँभित्र भनेको कुरो किन गरिनौ भन्दा एउटा भनाइ छ, मेहबुब की हर वस्तु मेहबुब होती है। मन परेको मान्छेले दिएको एउटा डटबिन पनि नलेखिकन राख्न मन लाग्छ, तर त्यो नलेख्ने राख्ने चिज होइन, बिग्रिन्छ केही दिनपछि। त्यो चिठीलाई नखोलेकोमा आज श्रीमानको हालत यो भयो, तर हालत मात्रै होइन, कंगाल दुखी गरिब जस्तो घरबाट गएका थिए त्योभन्दा पनि गरिब भएर आए। आज त साहुको ऋण ब्याज पनि छ। सबै यथार्थ बुझ्दा श्रीमतीले त्यो चिठी नखोलेको कारणले यो सबै भएको रहेछ, नपढेको कारणले यो सबै भएको रहेछ। पढेको भए त फलानु दिन लिन आउनु, यति सामान छ, लुगा कपडा छ, पैसा छ, साहुको ऋण तिर्नुपर्छ, सबै कुरा बुझिन्थ्यो। माइतीबाट भाइ छरछिमेकी दुई चारजना लिएर एयरपोर्टमा लिन गएको भए 10 जना भएर स्वागत गरेर आए चोर 4-5 जनाले आक्रमण गर्न सक्दैनथे, धन सम्पत्ति घरमा आउँथ्यो, सुखका दिन आउँथ्यो। हो यसै गरी परमात्माले पठाएको चिठी यो तारतम ज्ञान हो, यो भागवत हो। यह भागवत कागद तुम्हारा तुम्ही खुले कलाम, और कोही खोल न सके ये जो खलकाम। दुनियाँका पण्डित व्यापार गर्ने, कर्मकाण्ड गर्ने भक्तजनहरू चित्त दुखाइ चाहिँ नगर्नु होला, तर कर्मकाण्ड गर्दा गर्दै हजुर हाम्रो बुद्धि कतातिर पुग्यो कुनै थाहा भएन। त्यो चिठीलाई पोको पारेर बाहिरपट्टिबाटै आरती गरेको जस्तो भयो। कृष्ण कन्हैयालाल की। धर्मकाण्डको कुरै थाहा भएन, परमात्माले हाम्रो लागि लेखी पठाएको चिज रहेछ, तर हामीले त्यसलाई खोलेर कहिले हेरेनौँ, पढेनौँ। यहाँ त पाठ पनि हुँदैछ, कथा पनि हुँदैछ। यो परमात्माले दिएको सन्देश, गुरु पण्डितजी साधु सन्त कोही ठुला मान्छे होइनन् हेर्नुहोस्, तर यो परमात्माले पठाएका हुलाकीहरू हुन्, सन्देशवाहक हुन्। उहाँहरूले दिएको धोबीघाटमा है भने नि, धोबीघाटमा बसेर सबलाई धुनु है, सबलाई ऐना देखाउनु है, सबलाई वास्तविक स्वरूपको परिचय गराउन भनेर त्यो ज्ञान प्रेम भक्ति, यो भागवत पनि त्यही चिठी हो, यो तारतम वाणी पनि त्यही चिठी हो। यसको पाना पानामा लेखेको कुराहरू हजुर हामीले पढ्यौँ भने यहाँबाट हामीलाई हाम्रो घर कहाँ हो, हामी को हौँ, हामी कसका छोरा हौँ, कसका छोरी हौँ, असल सम्बन्ध के हो, त्यसको परिचय हजुर हामीलाई यो ज्ञानले गराउँछ। यही भाव अब आजको सत्सङ्गमा दिउँसोको कथाहरू हजुरहरू खुब आनन्द लिँदै श्रवण गर्दै अघि बढ्दै हुनुहुन्छ। यो धुनुपर्छ, यहाँ धुन आएको हामी एउटा कुवा खनेको छ, 2 मिनट समय लिएँ ल। कृष्ण कन्हैयालाल की। यो चिठी पढ्नुपर्छ, पढ्नुपर्छ भनेपछि पढेपछि त्यहाँभित्र भएको बुझ्नुपर्छ, बुझेपछि मान्नुपर्छ, ए अँ हो भनेपछि ल भन्नुपर्छ, ल भनेपछि कुरो सकियो। कृष्ण कन्हैयालाल की। परमात्माकोमा जाउँ भनेको हो, अन्त कहीँ जाउँ भनेको होइन। गाउँमा कुवा खनेछन्, पहाडको उदाहरणमा पहाडमा जन्मेको, तल्लो गाउँ माथिल्लो गाउँ छ, त्यो पहाडको बिचमा एउटा कुवा खनेछन् पानीको अभाव भएर। ज्ञानीहरूले कुवा खने गाउँलेलाई पानी खुवाउन, अनि एउटा कोही मूर्ख आयो, कुवामा जिउँदो कुकुर समातेर हालिदिएछ। सुन्नु ल, 1 मिनट बिट मार्छु, बिट मारिएन भने फेरि धागै धागो हुन्छ नि। कृष्ण कन्हैयालाल की। दुईटा गाउँको बिचमा कुवा खनेको छ, माथिल्लो गाउँ तल्लो गाउँ। तलका गाउँका मान्छेहरू पाइप लगाएर घर घरमा धारा, माथिल्लो गाउँका व्यक्तिहरू पानी लिन आउँछन्। कुवामा बाल्टी हाल्यो, एक बाल्टी पानी पनि आउँदैन। त्यो माथिल्लो गाउँका मुखिया बा जान्ने सुन्ने, उनले लिएर आएर कुकुर समातेर हाल्दैछन् जिउँदो कुकुर। कुवाभित्र कुकुर पस्यो, एकछिन त पौडी खेले के लाग्थ्यो उसको मर्यो। कहिलेकाहीँ भन्छ नि मान्छे, आत्माले मागेर खानुपर्छ भन्छन्, के थाहा त्यस्तो कुरो नि माग्ला र आत्माले? आत्मा त परमात्माको घरको, त्यो मरेका सिनो सडेका चिजहरू कहाँ आत्माले खान्थ्यो? अब गाडीले खाने र ड्राइभरले खाने कुरो एउटै हुन्छ, शरीरले खाने कुरोलाई आत्माले खाने भन्न पाइन्छ? कृष्ण कन्हैयालाल की। ड्राइभरलाई पेट्रोल खुवाइदिनु त के हुन्छ, मोटरसाइकललाई दाल हालिदिनु त गुड्छ। अनि यो शरीरले खाने चिज र आत्माले खाने चिज एउटै हो भनेर माछा मासु चुरोट बिडी के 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 भन्ने अब भन्नु हुँदैन। यही भएर छोचो भन्छन् मलाई। कृष्ण कन्हैयालाल की। त्यो माथिल्लो गाउँकोलाई झोक चले कुनै के भयो, तल गाउँका व्यक्तिहरूदेखि कुकुर समातेर हाल्दैछ कुवामा, कुकुर मर्यो, ढाडिएर घर घरमा पाइपमा त रौँ जान्छ, किरा परेछ। दुई चार दिनपछि हाहाकार भयो, एउटी नयाँ बुहारी पानी दैलो पोत्न चोखो पानी, अहिले त घर सिमेन्टीको छ, कहाँ बोत्ने दैलो, चोखो पानी लिन जाँदा बाल्टी हाल्छिन् त कुकुरको बोतलै बोतलै। हल्ला गरिन् गाउँभरमा, ए कुकुर मरेको रहेछ, कुवामा डुबेको रहेछ, यस्तो फोहोर पानी खाइएछ, आउनुहोस्। दिनभरि बुहारी आइरहनु पँधेरामा गएको सासु आमाले हल्ला गरिन्, के गरे के भन्दा आमा यस्तो यस्तो रहेछ, लो कुवा सफा गर्नु पर्यो, अब पानीको अभाव छ, एउटै कुवा छ, गाउँले सबै जुटे। अब कहिलेकाहीँ के हुन्छ, विद्वानहरू आए, साधु सन्तहरू आए, यस्तै गुरुजीहरू आए, अब हरिद्वारबाट गङ्गा जल ल्याए, नौतनपुरीबाट जमुना जल ल्याए, सबै ल्याए नि। यो हाल त्यो हाल, कुशको टुक्रा हाल, रुद्री गरे जल हाल, होइन, अनेक थरीका चिजहरू यहाँ वेद जान्नेले वेद पढेका छन्, भागवत जान्नेले भागवत पाठ गरेका छन्, आफ्नो आफ्नो यहाँ अनेक थरीका सम्प्रदायहरू आएका छन्। किन? कुवा चोख्याउनलाई। चारैतिर वेदी चौका होम हवन धुमधामको वेद ध्वनिहरू मन्त्र ध्वनिहरू पाठ भएको छ, पारायण भएको छ। देश विदेशका महात्मा महापुरुषहरू आएका छन्। त्यो गाउँमा एकजनाले कुकुर मारेर कुवामा हालिदियो, कुवा चोख्याउनलाई यो काम हुँदैछ। कृष्ण कन्हैयालाल की। त्यत्रो ठुलो विशाल यज्ञमा सबै सामेल भए। 7 दिनको सप्ताह सकियो। अनि गाउँका मुखियाबाले भन्नुभयो, ए गाउँले दाजुभाइ दिदीबहिनी हो, अब चाहिँ यो कुवाको पानी ठिक भयो, लैजानुहोस्, घर घर पिउनुहोस्। भोलिपल्टबाट सबैजना आउन थाले। धेरैलाई चित्त बुझ्यो, अब कुवा चोख्याइसक्यो भनेर पानी लान थाले। त्यो पहिला कि नयाँ बुहारी गएको उनलाई चाहिँ चित्त बुझेन। पानी झिक्दै फ्याँक्दै झिक्दै फ्याँक्दै मध्याह्नको समय भयो। एकजना महात्मा आउनुभएछ, साधु, नानी के गरेको, पानी त खेर गयो भन्दा महात्मा, यो पानी म पिउन नानी भन्दा पिउने खालको छैन, हजुरहरूले त झन् हुँदैन यो पानी पिउन, किनभने कुकुर मरेर यहाँ हालिदिएको रहेछ। त्यो त ठिकै छ नानी, अनि यो वरिपरि चाहिँ के गरेको भन्दा हाम्रा गाउँका ज्ञानी पण्डितहरूले कुवा चोख्याएको, यो भित्र मरेको कुकुर चाहिँ झिकेकै झिकेन नानी भन्दा के गर्यो होला भन्नु त? कुवा चोखो भएको छ कि छैन? सप्ताह लाएर हुन्छ, होम गरेर यज्ञ गरेर हुन्छ, व्रत बसेर 7 दिन भोकै बसेर हुन्छ? कुवाभित्रको कुकुर झिकेको छैन, अब कुवा चोखो भयो। कृष्ण कन्हैयालाल की। हो, तपाईँ हाम्रो जीवनमा यही कमजोरी छ। सप्ताह पनि लाउँछौँ, पुराण पनि लाउँछौँ, यज्ञ पनि गर्छौँ, हवन पनि गर्छौँ, धर्म पनि गरी टोपल्छौँ, गङ्गा गए नुहाउँछौँ, देवघाटतिर माघे संक्रान्तिमा दौडिनु पनि भयो होला, तर भित्रपट्टि राखेका फोहोर कसैले फ्याँक्दैन। त्यो भएर चाहिँ यो सप्ताहले पनि चोख्याउँदैन। कृष्ण कन्हैयालाल की। यसलाई चोख्याउनुपर्छ। यो भित्रको अलिकति अज्ञान, यो चाबी हो। ठुलो घर छ, यो ठुलो घरको सानो ढोका छ, त्यो सानो ढोकाको तालचा अझै सानो छ, त्यो सानो तालचाको चाबी त अझै सानो छ, गोजीमा हाल्न मिल्छ। त्यो चाबी जसले घुमाउन चाहने उसले खोल्यो ढोका, जसले चाबी घुमाएर ढोका यहाँ गोजीमा हाल्यो नि उसले पाउँछ त्यो परमधामको ज्ञान। यो तारतम ज्ञानलाई कुञ्जी भन्छ, यो चाबी हो। यसले नखोल्ने ताला कोही छैन, मास्टर के पनि भन्छ नि, सलाई रेन्ची भन्छ। हो, यो 7 दिनको सप्ताहमा खोल्न बाँकी रहने बेरको कुनै छैन, कतिको खोल्नुहुन्छ, के के हाल्नुहुन्छ, हजुर आफै विचार गर्नु। कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की।
जय।
जसले जय भन्नु भएन उहाँलाई चित्त बुझेन होला, नबुझे पनि एकचोटि यो सप्ताहमा भगवानको लागि जय भनिदिनुहोस्, अनि त जा भने हो क्या यो जय चाहिँ। सद्गुरु महाराज की स्वामी श्री प्राणनाथ प्यारे की, भक्त और भगवान की।
जय।
प्रणाम।